दीर्घकालीन प्रभाव पार्ने कुनै काम नगर्न मधेसका मुख्यमन्त्रीलाई सर्वोच्चको आदेश। त्रिभुवन विश्वविद्यालयको जग्गा अपचलन गर्नेलाई तत्काल कठघारमा उभ्याउन प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। दिल्ली विस्फोटनप्रति प्रधानमन्त्री कार्कीद्वारा दुःख व्यक्त, नेपाल भारतको साथमा रहेको प्रतिक्रिया। मध्य प्रदेशमा भित्र मुख्यमन्त्रीको पदभार, बाहिर झडप। मध्य प्रदेशका मुख्यमन्त्री यादवद्वारा पदभार ग्रहण, मधेस आन्दोलनका शहीदलाई मधेस रत्नले सम्मानित गर्ने निर्णय। प्रसारण लाइन दायाँ बायाँ रुख रोप्न निषेध गर्ने मन्त्री परिषदको निर्णय। अद्यावधिका लागि कुलमानको उज्यालो पार्टी आयोगमा रिमा विश्वकर्मा पनि केन्द्रीय सदस्य। कुलमान संरक्षित पार्टीको केन्द्रीय समिति प्रदेश सांसददेखि मन्त्री बन्न रोकिएका सम्म को को हुन् हेर्नुहोस् आजको समाचारमा। विशेष महाधिवेशनको हस्ताक्षर प्रमाणीकरण भए पार्टी विभाजन हुन सक्ने कंग्रेस नेता शेखर कोइरालाको भनाई। जेनजीको सहभागितामा खुल्यो जनादेश पार्टी। राप्रपा र राप्रपा नेपालबीच एकताको पहल, लिङदेन र थापाबीच 1-to-1 वार्ता। पुल मुनिबाट पानी जहाज चलाउन मिल्ने गरी डिजाइन गरियो नारायणी नदीमा बन्ने पुल। 54% हस्ताक्षरकर्ताको माग सम्बोधन हुने गरी निष्कर्षमा पुगौं भन्छन् कंग्रेस सहमहामन्त्री जीवन परियार। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो विदेशमा रहेका नेपालीहरूको मतदाता नामावलीमा नाम दर्ताका लागि तत्काल काम सुरु गरियोस्। दल तथा नेता नसुध्रिए जनताले फेरि पनि विद्रोह गर्ने बागमती प्रदेशका मुख्यमन्त्री बानियाको भनाई। होटलमा मुख्यमन्त्री शपथ प्रकरणबारे कंग्रेस नेता पौडेलको टिप्पणी, संघीयतामाथि गम्भीर प्रहार। कास्कीबाट जेनजी आन्दोलनमा लुटपाट तथा आगजनी गर्ने 5 जना पक्राउ। कानुन मन्त्री सिन्हा भन्छन् संविधान नपढी मन्त्री बन्न गएको होइन। एमाले निर्वाचनबाट भाग्दैन तर निर्वाचन हुने विश्वास छैन भन्छन् एमाले नेता अग्नि खरेल। जेनजी पुस्ता राजनैतिक सुझबुझका साथ आउन सक्नुपर्ने भावना राउतको भनाई। प्रत्यक्ष कार्यकारीले देशका सबै समस्या समाधान गर्छ भन्नु मूर्खता हो भन्छन् कंग्रेसका नेता राधेश्याम अधिकारी। मध्य प्रदेश प्रमुख कर्णले राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिए। नेपाल वायुसेवा निगम महाप्रबन्धक नियुक्ति ढिलाइ भएको भन्दै प्रधानमन्त्रीद्वारा पर्यटन सचिवसँग स्पष्टीकरण। जेनजी प्रदर्शनमा भएको क्षतिमा 23.5 अर्बको बिमा दाबी, 3 अर्ब 68 करोड 41 लाख भुक्तानी। 3 दिनपछि बढ्यो सेयर बजार, 4 कम्पनी 10%ले बढे। नेपालबाट हुने 90.88% वस्तु निर्यात 4 मुलुकमा। चैतमा ए डिभिजन लिग फुटबल आयोजनाका लागि तयारी गर्ने सहमति। दिल्लीमा भएको विस्फोटनबारे अहिलेसम्म नसुल्झिएका 4 विषय के के हुन् हेर्नुहोस् आजको समाचारमा। अभिनेता धर्मेन्द्रको निधन भन्दै अफवाह फैलाएको प्रति परिवारको आपत्ति। दिल्लीपछि इस्लामाबादमा विस्फोटन, कम्तीमा 12 जनाको मृत्यु। बिहार विधानसभा निर्वाचनमा 60% भोट खस्यो। भारतीय प्रधानमन्त्री मोदीले भुटान पुगेर भने बम विस्फोटन गराउनेलाई कडा कारबाही गर्छु। 41 दिनको अवरोधपछि अमेरिकी सरकारलाई बजेट। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा जाडोमा केरा खानु फाइदाजनक वा हानिकारक लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल कार्तिक महिनाको 26 गते बुधबार, इस्वी सम्वत नोभेम्बर 12 2025। आज विश्व निमोनिया दिवस। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दीर्घकालीन प्रभाव पार्ने कुनै काम नगर्न मधेसका मुख्यमन्त्रीलाई सर्वोच्चको आदेश सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवलाई दीर्घकालीन प्रभाव पर्ने कुनै पनि काम नगर्न आदेश दिएको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले सुविधा र सन्तुलनको दृष्टिकोण भन्दै मुख्यमन्त्री यादवलाई मध्य प्रदेशमा दीर्घकालीन प्रभाव पर्ने कुनै पनि नीतिगत निर्णय नगर्नु नगराउनु भनेको हो। सर्वोच्च अदालतको यो आदेश मुद्दाको अन्तिम किनारा नलागेसम्म लागू हुनेछ। मुख्यमन्त्री नियुक्त विरुद्ध रकी प्रसाद शाह समेतले दिएको रिट निवेदनका आधारमा न्यायाधीश ढुङ्गानाको इजलासले यस्तो आदेश जारी गरेको हो। मधेस सरकार संविधानको धारा 168 को उपधारा 3 बमोजिम गठन भएको थियो। गत आइतबार दलहरूलाई छल्दै संविधानको धारा 168 को 3 बमोजिम प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले ठूलो दलको हैसियतले नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। सोमबार बिहान बिरामी भएको बहानामा काठमाडौँ जान लागेको भन्दै महोत्तरीको बर्दिवासको पानस होटलमा नवनियुक्त मुख्यमन्त्रीलाई शपथ ग्रहण गराउनु भएको थियो। होटलमा मुख्यमन्त्रीलाई शपथ खुवाउने प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी भने पदमुक्त भइसक्नु भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार भण्डारीलाई पदमुक्त गर्नुभएको थियो। नयाँ प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले शपथ लिइसक्नु भएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले अपचलनमा परेको त्रिभुवन विश्वविद्यालयको जग्गा फिर्ता ल्याउने प्रक्रियामा भएको प्रगतिबारे जानकारी माग गर्नुभएको छ। मंगलबार दिउँसो सिंहदरबारमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, शिक्षा मन्त्री महावीर पुन, सञ्चार मन्त्री जगदीश खरेल समेतको उपस्थितिमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक दीपक अर्याल, रेक्टर प्राध्यापक खड्क केसी, रजिस्ट्रार प्राध्यापक केदार प्रसाद रिजाल लगायतसँग छलफल गर्नुभएको हो। छलफलमा मुख्य सचिव एकनारायण अर्याल, जग्गा खोजबिन समितिका पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। प्रधानमन्त्री कार्कीले प्रतिवेदन कार्यान्वयनमा हालसम्म भएको प्रगतिबारे जानकारी माग गर्दै आगामी प्रक्रियाका विषयमा चासो समेत व्यक्त गर्नुभएको थियो। प्रतिवेदन सार्वजनिक भएपछि के कति फिर्ता आयो, फिर्ता हुने प्रक्रिया कसरी अगाडि बढेको छ र दोषीमाथि कारबाहीको प्रक्रिया के के भयो भनेर जिज्ञासा राख्नु भएको थियो। त्रिवीका पदाधिकारीले विश्वविद्यालयको जग्गा ओगटेर बसेकाहरूलाई हटाउन र अपचलन भएर गएको जग्गाको लागत कायम गर्न सरकारको सहयोगको अपेक्षा रहेको बताउनु भएको छ। गृहमन्त्री अर्यालले लागत कायम गर्ने प्रक्रियामा विश्वविद्यालय आफै अग्रसर हुनुपर्ने र कृत्य गरी जग्गा हडपिएको छ भने प्रत्येक घटनाको अलग अलग मुद्दाका रूपमा सीआईबी लगायत निकायमा जाहेरी दिनुपर्ने बताउनुभयो। जग्गा अपचलनमा सीआईबीको विशेषज्ञता र अनुभव पनि रहेकाले कारवाही अगाडि बढाउन तयार रहेको जानकारी पनि गराउनु भएको थियो। मुख्य सचिव एकनारायण अर्यालले प्रतिवेदनमा औल्याएका विषयमध्ये 60% काम विश्वविद्यालय आफैले गर्न सक्ने बताउनु भएको छ। सबै कामका लागि सरकारको मुख ताक्न नहुने उहाँको भनाइरहेको थियो। शिक्षा मन्त्री महावीर पुनले यो विषय धेरै नतन्काइकन गर्न सक्ने काम तुरुन्तै गरिहाल्नु पर्ने र यसका लागि सबै सरकारवाला निकायहरूको प्रतिनिधि रहने गरी कार्यदल बनाउनु पर्ने प्रस्ताव राख्नुभयो। प्रधानमन्त्री कार्कीले असम्बन्धित सङ्घ संस्था र व्यक्तिहरूले त्रिवीको जग्गा ओगट्ने बल भएकै आधारमा मिचेर खाने र बेचबिखन गर्ने समेत प्रवृत्ति तत्काल रोक्न निर्देशन दिनुभएको छ। साथै यसमा जो जो दोषी भए पनि तत्काल कारबाहीको दायरामा ल्याउन पनि उहाँले निर्देशन दिनुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले भारतको राजधानी दिल्लीमा सोमबार भएको बम विस्फोटनको घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै लेख्नु भएको छ, सोमबार साँझ भएको दुःखद दिल्ली विस्फोटनमा म स्तब्ध र मर्माहत भएको छु। प्रधानमन्त्री कार्कीले यस घटनामा परी ज्यान गुमाएका परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नुभएको छ। यस दुःखको घडीमा नेपाल भारतको साथमा रहेको भन्दै उहाँले ऐक्यबद्धता पनि जनाउनु भएको छ। सोमबार दिल्लीको लाल किल्ला नजिकै रहेको मेट्रो रेल स्टेशनको छेउमा गुडिरहेको एक कारमा बम विस्फोटन भएको थियो। उक्त विस्फोटनमा परी 8 जनाको मृत्यु भएको थियो भने 2 दर्जनभन्दा बढी घाइते भएका थिए। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले पदभार ग्रहण गर्नु भएको छ। असहज परिस्थितिका बावजुद पनि उहाँले मधेस भवन छिरेर मंगलबार पदभार ग्रहण गर्नुभएको छ। यादवले पदभार ग्रहण गरिरहँदा 7 राजनीतिक दलका सांसद तथा नेता कार्यकर्ताहरूले मधेस भवन अगाडि नाराबाजी गरिरहेका थिए। विरोध प्रदर्शनका क्रममा मधेस भवन बाहिर सांसद र राजनीतिक दलका नेता कार्यकर्ता र प्रहरीबीच झडप समेत भएको थियो। त्यस क्रममा प्रहरीले विरोधमा उत्रिएका दलका नेता तथा कार्यकर्ताहरूमाथि लाठीचार्ज समेत गरेको थियो। प्रहरीले विरोध प्रदर्शनमा उत्रिएका दलका नेता तथा कार्यकर्ताहरूमाथि लाठीचार्ज गर्दै भिडलाई तितरबितर बनाएको थियो, जसका कारण मधेस भवन अगाडिको क्षेत्र तनावग्रस्त अवस्थामा पुगेको थियो। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले कार्यभार सम्हाल्नु भएको छ। मंगलबार कार्यालयमा कार्यभार सम्हाल्दै उहाँले मधेस आन्दोलनका शहीदलाई मधेस रत्नले सम्मानित गर्ने निर्णय पनि गर्नुभयो। मुलुकमा संघीयता ल्याउन मधेसका शहीदहरूको अतुलनीय योगदान रहेको मुख्यमन्त्री यादवले बताउनु भएको छ। शहीदलाई आर्थिक सहयोग दिएर पनि सम्मान नदिएको उहाँको आरोप रहेको छ। कार्तिक 23 गते मुख्यमन्त्री नियुक्त हुनुभएका र कार्तिक 24 गते बिहानै मुख्यमन्त्री पदको शपथ लिनुभएका मुख्यमन्त्री यादवले मंगलबार मधेस भवनमा पुगेर आफ्नो कार्यभार सम्हाल्नु भएको हो। उहाँले प्रदेशमा शान्ति सुव्यवस्था कायम गरी सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन सुरक्षा निकायका पदाधिकारीहरूलाई निर्देशन समेत दिनुभएको छ। सरकारले एमसीए नेपालले निर्माण गर्ने 400 केबी विद्युत प्रसारण लाइनका लागि विभिन्न जिल्लामा पर्ने प्रसारण लाइनको दायाँ बायाँका जग्गामा संरचना निर्माण गर्न र रुख रोप्न निषेध गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकका निर्णय मंगलबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले यस्तो जानकारी दिनुभएको छ। एमसीए नेपालले निर्माण गर्ने 400 केबी विद्युत प्रसारण लाइनका लागि नवलपरासी, पाल्पा, तनहुँ, चितवन, धादिङ, सिन्धुपाल्चोक, काठमाडौँ, नुवाकोट र मकवानपुर जिल्लामा पर्ने विद्युत प्रसारण लाइनको मध्य रेखाबाट 23-23 मिटर दायाँ र बायाँ पर्ने करिब 1381 हेक्टर क्षेत्रफलका जग्गामा कुनै प्रकारको संरचना निर्माण गर्न तथा रुख रोप्न नपाउने गरी निषेध गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभएको छ। मन्त्री परिषद बैठकले ऊर्जा मन्त्रालय र अर्थ मन्त्रालय अन्तर्गतका निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ।
दल दर्ताका लागि पेश भएको कुलमान घिसिङको उज्यालो नेपाल पार्टीले निर्वाचन आयोगमा अध्यावधिक विवरण बुझाएको छ। उक्त पार्टीको अध्यावधिक विवरण मंगलबार आयोगमा पेश गरिएको केन्द्रीय सदस्य जितराम लामाले जानकारी दिनुभएको छ। उहाँका अनुसार पूर्व सचिव अनुप कुमार उपाध्याय अध्यक्ष प्रस्ताव गरिएको छ। उपाध्यायलाई अध्यक्ष र बाँकी सबैलाई सदस्य राखिएको छ। पार्टीको सदस्यमा डाक्टर ताराप्रसाद जोशी, प्राध्यापक doctor Mahendra Sundar Lawati, doctor Ghanshyam Pandey, doctor Sagar Dhakal, doctor Abhishek Raj Singh, doctor Shankar Dhakal, engineer Tejnarayan Yadav, कलाकार रिमा विश्वकर्मा, डाक्टर राजु थापा, डाक्टर विशाल भण्डारी, श्री गुरुङ, निलिमा बस्नेत रहेका छन्। त्यस्तै दिपेन्द्र जमरकट्टेले सीतादेवी पाण्डे, ज्ञानेन्द्र कुमार तामाङ, डकेन्द्र सिंह थेगिस, डाक्टर आशुतोष विजय पन्त, डावर लावती, हिराप्रसाद जोशी, सोम प्रसाद चौधरी, विजय कणेल, अरविन्द शाह, धनबहादुर भिक्षन, कुशल गुरुङ, निर्देश सिलवाल, लाक्पा फुटी शेर्पा, सुभाष प्रधान, जितराम लामा, सरस्वता सुब्बा, विद्या श्रेष्ठ महर्जन, रामेश्वर श्रेष्ठ, मनोज नुगर र तुलसा वाग्ले लगायत रहेका छन्। गत साउन 27मा दल दर्ताका लागि आयोगमा निवेदन दिएको भए पनि आवश्यक कागजात नपुग्दा दर्ता हुन सकेको थिएन। कुलमानले निवेदनलाई संशोधन गरी संयोजकमा उपाध्याय बनाएको बुझिएको छ। पहिलो निवेदनमा दलको निर्वाचन चिन्ह बलेको चिम माग गरिएको छ। अध्यावधिक विवरणमा केन्द्रीय समितिमा 51 सदस्यीय समिति प्रस्ताव गरिएको लामाले जानकारी दिनुभएको छ। कुलमान भने पार्टीमा आबद्ध हुनुभएको छैन। किरण विकले दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको राष्ट्रिय जेनजी पार्टी नेपालले कुलमानको पार्टीलाई समर्थन जनाएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्र महाधिवेशनको विषयलाई लिएर उत्पन्न विवादले विभाजनसम्मको अवस्था ल्याउन सक्ने चेतावनी दिनुभएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले नियमित वा विशेष महाधिवेशनबारे पार्टी केन्द्रीय समिति बैठकले निर्णय गर्न नसके पार्टी विभाजनको अवस्था आउन सक्ने चेतावनी दिनुभएको छ। उहाँले पार्टीभित्र विशेष महाधिवेशनको माग गर्दै 55% प्रतिनिधिहरूको हस्ताक्षर भइसकेको बताउँदै नेता कोइरालाले उक्त हस्ताक्षर प्रमाणीकरणको प्रक्रिया सुरु हुने दिनदेखि नै कंग्रेस विभाजनको सम्भावना रहेको समेत बताउनु भएको छ। विशेष महाधिवेशनको माग गर्ने 55% साथीहरू जो हुनुहुन्छ त्यसमा हस्ताक्षर प्रमाणीकरण सुरु गरेको दिनदेखि नै विभाजन हुने सम्भावना हुन्छ। उहाँले भन्नुभयो 40% मात्रै पुगेर महाधिवेशनमा गयौँ भने पनि विभाजन त भयो नि, बाँकी 60% विभाजित हुने सम्भावना देखियो। केन्द्रीय समिति बैठकले नै निष्कर्ष निकाल्नुपर्ने उहाँको माग रहेको छ। बहुमत हस्ताक्षरको बलमा महाधिवेशन हुने शङ्का नरहे पनि पार्टी एकता जोगाउन केन्द्रीय समितिकै बैठकबाट महाधिवेशन सम्बन्धी निर्णय लिनुपर्नेमा उहाँले जोड दिनुभएको छ। निर्वाचन आयोगमा जनादेश पार्टी नेपालले दल दर्ताका लागि निवेदन दिएको छ। मंगलबार अधिवक्ता रमण कुमार कर्णको नेतृत्वमा जनादेश पार्टी नेपालले निर्वाचन आयोगमा निवेदन दिएको हो। जनादेश पार्टीमा आन्दोलनकारी जेनजी र अनुभवी प्रोफेसनलहरूको सहभागिता रहेको कर्णले जानकारी दिनुभएको छ। उहाँ सर्वोच्च अदालत बार एसोसिएसनका सचिव समेत हुनुहुन्छ। दल दर्ताको निवेदन दिएपछि संयोजक कर्णले आफू केही समयका लागि संयोजकका रूपमा रहे पनि यसको नेतृत्व जेनजी पुस्ताले नै गर्ने बताउनु भएको छ। जेनजी आन्दोलनकारीकै नेतृत्वमा यो दल निर्वाचनमा होमिन्छ। मैले कानुनी प्रक्रियाका लागि तत्काललाई संयोजन गरेको मात्र हुँ। केही दिनमा हामी वृहत भेला मार्फत नयाँ नेतृत्व र पदाधिकारीहरू छान्छौँ, उहाँले भन्नुभयो। संयोजक कर्णका अनुसार यसमा अहिले सबै सदस्यहरू मात्र राखिएको छ, जसमा जेनजी आन्दोलनकारी र घाइतेहरू पनि समावेश छन्। पार्टी गठनमा पोखराकी जेनजी अगुवा विप्लवी नेउपाने, जस्मिन ओझा, नागरिक अभियन्ता इन्द्रजित साफी, जेनजी शहीद परिवारका गणेश चौलागाई र कमल सुवेदी लगायत रहेको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसबाट फुटेर बनेको राप्रपा नेपालबीच एकताको पहल सुरु भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देल र राप्रपा नेपालका अध्यक्ष कमल थापाबीच भेटवार्ता भएको छ। धुम्बराईको एक होटलमा नेता द्वयबीच 1-to-1 छलफल भएको हो। दुई पार्टीबीच सहकार्य र एकताका विषयमा कुराकानी भइरहेको स्रोतले बताएको छ। राप्रपाका अध्यक्ष थापा एकताका लागि इच्छुक भएपछि लिङ्देल पनि सकारात्मक रहेको बुझिएको छ। थापाले आफू लिङ्देललाई नै अध्यक्ष स्वीकार्न सक्ने संकेत गरेपछि एकताको वातावरण बनेको स्रोतले बताएको छ। एक साता अघि राप्रपा नेपालले औपचारिक रूपमा राप्रपासँग एकताको प्रस्ताव गरेको थियो। समान विचार भएका राजनैतिक दल र शक्तिहरूसँग सहकार्य र एकता गर्नका लागि राप्रपा नेपालद्वारा वरिष्ठ उपाध्यक्ष राजीव पराजुलीको संयोजकत्वमा गठित वार्ता समितिले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देलसँग भेटेर प्रस्ताव गरेको थियो। कास्की प्रहरीले जेनजी आन्दोलनमा लुटपाट, तोडफोड तथा आगजनी गर्ने 5 जनालाई पक्राउ गरेको छ। गत भदौ 24 गते विभिन्न सरकारी तथा गैर सरकारी कार्यालय, व्यक्तिगत घर, पसलमा समेत आगजनी, तोडफोड तथा लुटपाट गर्ने व्यक्तिहरूलाई पक्राउ गरिएको कास्की प्रहरीका प्रवक्ता हरिबहादुर बस्नेतले जानकारी दिनुभएको छ। पक्राउ परेमा पोखरा महानगरपालिका 10 बुद्धचोक बस्ने 50 वर्षीय चन्द्रबहादुर थापा र 48 वर्षीय खली भनेर चिनिने हरिबहादुर थापा रहेका छन्। त्यस्तै गरी पोखरा 26 बुढी बजार बस्ने 40 वर्षीय रमेश थापा, पोखरा 9 बस्ने 35 वर्षीय अभिमन्यु पाण्डे र माछापुच्छ्रे गाउँपालिका 3 बस्ने 35 वर्षीय सन्तोष परियार रहेको प्रहरीले जानकारी दिएको छ। उनीहरूलाई कास्की जिल्ला अदालतबाट आपराधिक उपद्रव गर्न नहुने सम्बन्धी कसुरमा म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रवक्ता बस्नेतले जानकारी दिनुभएको छ। चितवन र नवलपुर जोड्ने नारायणी नदीमा निर्माण गरिने नयाँ पुलको डिजाइन स्वीकृत भएको छ। सडक विभाग अन्तर्गतको पुल महाशाखाले केबल स्टेट डिजाइनमा निर्माण हुने उक्त पुलको डिजाइनलाई स्वीकृति दिएको हो। 200 वर्षसम्म टिक्ने र ठूलो बाढी तथा पानीजहाज सञ्चालनलाई समेत ध्यानमा राखेर डिजाइन गरिएको उक्त पुलको निर्माण मङ्सिरदेखि सुरु हुनेछ। महाशाखाका इन्जिनियर अमित कुमार वर्माका अनुसार असोज अन्त्यतिर पुलको डिजाइन स्वीकृत भएको थियो। डिजाइन स्वीकृत भएसँगै निर्माण कार्य अगाडि बढाउने तयारी भएको छ। ड्रोइङ एप्रुभ भइसकेको छ। अब निर्माण व्यवसायले आफ्नो निर्माण तयार गरिरहेका छन्। वर्माले भन्नुभयो, छिट्टै नै निर्माण कार्य सुरु हुन्छ। 2080 जेठ 19 गते तुदी कन्स्ट्रक्सन प्रणालीसँग 1 अर्ब 68 करोड 76 लाख 23,354 रुपियाँ मूल्य अभिवृद्धि कर सहितमा पुल निर्माणका लागि सम्झौता भएको थियो। सम्झौता अनुसार पहिलो वर्ष डिजाइन गरेर बाँकी 3 वर्षमा पुल निर्माण सम्पन्न गर्ने लक्ष्य थियो। तर डिजाइनमै करिब 2-2.5 वर्ष लागेको छ। हाल डिजाइन स्वीकृत भइसकेको र मङ्सिरदेखि निर्माण प्रक्रिया सुरु हुने भएको छ। हाल नारायणी नदीमा 2037 सालमा बनेको पुल जीर्ण अवस्थामा रहेको छ। इन्जिनियर वर्माका अनुसार नयाँ पुल 420 मिटर लामो हुनेछ। यसमा 4वटा पिलर रहनेछन्, जसमध्ये दुई छेउका पिलरहरू 100-100 मिटरको दूरीमा र बीचको स्पान 220 मिटरको दूरीमा हुनेछ। यो पुललाई हाल 2 लेनमा र भविष्यमा 3 लेनमा निर्माण गर्ने गरी ध्यानमा राखेर डिजाइन गरिएको छ। साथै 1 लेन फुटपाथ रहनेछ। यो 2 लेनको पुल हो, जसमा 1 लेन फुटपाथका लागि पनि छुट्याइएको छ, वर्माले भन्नुभयो। तर भविष्यमा ट्राफिक चाप बढे वा हालको पुरानो पुलमा समस्या आएमा यसलाई 3 लेनको रूपमा सजिलै प्रयोग गर्न सकिन्छ। यस्तै भविष्यमा तलबाट पानीजहाज चलाउनु पर्ने भए भने पनि त्यो सम्भव हुने गरी यो पुल डिजाइन गरिएको वर्माको भनाइरहेको छ। जति ठुलो बाढी आए पनि त्यो बाढीले क्षति नगर्ने किसिमले पुल निर्माण हुनेछ। यो 2 वर्षदेखि नेपालमा अत्याधिक पानी पर्ने र ठुलो बाढी आएर पुलमा क्षति हुने समस्या भइरहेको छ। वर्माले भन्नुभयो, अब नयाँ संरचनामा बनेपछि बाढीले क्षति गर्न नसक्ने किसिमले पुलको डिजाइन गरिएको छ। नेपाली कंग्रेसका सहमहामन्त्री जीवन परियारले समयमै महाधिवेशन गरिनुपर्ने बताउनु भएको छ। सानेपामा जारी कंग्रेस केन्द्रीय कार्यसमिति बैठकमा आफ्नो धारणा राख्दै उहाँले मङ्सिरदेखि पुस महिनासम्म कार्यतालिका बनाएर जानुपर्ने बताउनु भएको हो। समयमा नै महाधिवेशन गर्नुपर्छ भन्ने कुरा राख्नुभयो। सहमहामन्त्री परियारले राखेका धारणाबारे जानकारी दिँदै बैठकमा एक नेताले भनेका छन्। उहाँको भनाई मङ्सिरदेखि पुस महिनासम्म कार्यतालिका बनाएर जानुपर्छ भन्ने थियो। उक्त नेताका अनुसार परियारले 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनका लागि गरेको हस्ताक्षरलाई व्यवस्था गर्न नहुनेमा पनि जोड दिनुभएको छ। 54%ले गरेको सिग्नेचरलाई इग्नोर गर्नु हुँदैन, सहमहामन्त्रीको भनाइ थियो। विशेष महाधिवेशनमा नजाउँ तर 54%लाई सम्बोधन गर्ने गरी चाँडै निष्कर्षमा पुगौँ, उहाँले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विदेशमा रहेका नेपालीहरूको मतदाता नामावलीमा नाम दर्ता कार्य तत्काल सुरु गर्न माग गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर रासोपाले यस्तो माग गरेको हो। ठूलो संख्यामा नेपाली नवयुवाहरू विदेशमा रहनु भएकाले विदेशमा रहनुभएका योग्यता पुगेका नेपालीहरूको हकमा राष्ट्रिय परिचय पत्रका आधारमा वा सम्बन्धित राजदूतावासबाट मतदाता नामावलीमा नाम दर्ता गर्न सहजीकरण गर्ने तत्काल व्यवस्था मिलाइदिनु हुन समेत अनुरोध गर्दछौँ, रासोपाले गृहमन्त्री अर्याललाई बुझाएको ज्ञापन पत्रमा भनिएको छ। पत्रमा रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले हस्ताक्षर गर्नुभएको छ। महामन्त्री बुर्लाकोटीले पार्टीको तर्फबाट यस्तो माग गृहमन्त्री अर्याल समक्ष राख्नु भएको हो। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले राजनैतिक दल र तिनका नेता समयमा नसुध्रिए जनताले पुनः विद्रोह गर्ने बताउनु भएको छ। सिन्धुलीगढीमा मंगलबार आयोजित 285औं सिन्धुलीगढी विजय महोत्सव समारोह तथा झण्डोत्तोलन कार्यक्रममा मुख्यमन्त्री बानियाले दल र नेताहरू सही ढंगले नचलेकै कारण मुलुकले छोटो समयमा जेनजी पुस्ताको आन्दोलन बेहोर्नु परेको बताउनु भएको छ। जेनजी पुस्ताको आन्दोलनमा पारदर्शिता सुशासनको पक्षको आवाज हो, सूचनाको हक खोसिएपछिको असन्तोष हो, उहाँले भन्नुभयो। यदि हामी समयमै सुधारिएनौँ भने र सुध्रिएनौँ भने जनताले पुनः विद्रोह गर्न बाध्य हुनेछन्। जनताको सेवा गर्नु नै राजनैतिक धर्म हो। जनताको सेवा गर्नु नै राजनैतिक धर्म भएको भन्दै मुख्यमन्त्री बानियाले न्यायपूर्ण समाज निर्माणको लक्ष्य लिएर आफू राजनीतिमा क्रियाशील रहेको पनि बताउनु भएको छ। राजनीतिमा नाफा नोक्सान हुँदैन, न्याय वा अन्याय मात्र हुन्छ। जसले अन्याय गर्छ उसले सजाय भोग्नै पर्छ, उहाँले भन्नुभयो। न्यायपूर्ण समाज निर्माणको लक्ष्य लिएर म राजनीतिमा आएको हुँ, त्यसैले मेरा लागि जनताको सेवा गर्नु नै राजनीतिज्ञको धर्म हो। मुख्यमन्त्री बानियाले राजनीतिज्ञ पदीय जिम्मेवारी निर्वाह नगर्दा जनतामा असन्तोष बढेको पनि बताउनु भएको छ। उहाँले लामो सङ्घर्ष र ठूलो बलिदानबाट प्राप्त गणतन्त्रलाई जनताको अधिकार र सहभागितामाथि आधारित व्यवस्थाको रूपमा बलियो बनाउनु पर्ने धारणा राख्नु भएको छ। इतिहासको सन्दर्भ कोट्याउँदै उहाँले नेपाल एकीकरणका क्रममा विभिन्न सम्प्रदाय र क्षेत्रहरूलाई एउटै सूत्रमा बाँध्ने काम भएको चर्चा गर्दै आज पनि मुलुकमा समावेशिता र सहकार्यको अनिवार्यता रहेको पनि उहाँको भनाइरहेको छ। नेपाली कंग्रेसका नेता प्रदीप पौडेलले मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई होटलमा शपथ ग्रहण गराएको घटनालाई संघीयतामाथिको गम्भीर प्रहार भनेर टिप्पणी गर्नुभएको छ। मंगलबार पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री पौडेलले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले राज्य संरचना प्रचलित राज्य प्रणाली अनुसार नै सञ्चालन हुनुपर्ने बताउँदै तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले पदीय मर्यादा र पद्धति पालना नगरेको आरोप लगाउनु भएको छ। उहाँले मध्य प्रदेशमा पदीय मर्यादा विपरीत कार्य भएको दावी गर्दै प्रदेश प्रमुखको आचरणले संघीय अभ्यासमाथि नै प्रश्न उठाएको पनि टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, एक त व्यापक निराशा भएको अवस्थामा प्रदेश प्रमुखले गरेको काम पदीय मर्यादा विपरीत थियो। यस्ता कुरा आफूलाई थाहा छैन भने पनि राज्यका अन्य निकायसँग बुझेर तथा सल्लाह लिनुपर्छ। कुनै दलको मान्छे सार्वजनिक पदमा गइसकेपछि पार्टीका लागि जे पनि गर्ने सोच बोकेको हुनु हुँदैन। त्यसकारण मधेसमा पछिल्लो पटक भएको घटनाले संघीयतामाथि प्रहार भएको देखियो, उहाँले भन्नुभयो। तत्कालीन प्रदेश प्रमुख भण्डारीले मुख्यमन्त्री यादवलाई बर्दिवासको एक होटलमा शपथ ग्रहण गराउनु भएको थियो। पदीय मर्यादा कायम गर्न नसकेको भन्दै प्रमुख भण्डारीलाई सरकारको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरिसक्नु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले संविधानले पूर्व न्यायाधीशलाई मन्त्री सांसद बन्न नरोकेको दावी गर्नुभएको छ। नेपाल कानून समाजले आयोजना गरेको आगामी प्रतिनिधि सभाको निर्वाचन चुनौती र अवसर विषयक राजनैतिक दलहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले आफू संविधान पढेर नै मन्त्री बन्न गएको पनि स्पष्ट पार्नु भएको छ। कार्यक्रममा सहभागी एमाले नेता अग्नि खरेलले पूर्व न्यायाधीश र प्रधान न्यायाधीश प्रधानमन्त्री र मन्त्री बन्नु असंवैधानिक बताएपछि मन्त्री सिन्हाले यस्तो जवाफ दिनुभएको हो। उहाँले मन्त्री बन्ने दिन पनि एक घण्टा आफूले संविधान पढेको बताउनु भएको छ। उहाँले मतदान गर्ने अधिकार दिएपछि संविधानले आफूलाई उम्मेद्वार बन्न पाउने अधिकार पनि दिएको बताउनुभयो। उहाँले आफूहरू अप्ठ्यारो अवस्थामा मात्रै सरकार चलाउन आएको स्पष्ट पार्दै आफूलाई आगामी दिनमा चुनाव लड्ने मन्त्री बन्ने इच्छा पनि नरहेको स्पष्ट पार्नु भएको छ। मन्त्री सिन्हाले सरकारले निर्वाचनको वातावरण निर्माण गरिरहेको पनि दावी गर्नुभयो। सरकारले हरेक राजनैतिक दलका जिम्मेवार नेताहरूसँग निर्वाचनको सन्दर्भमा छलफल गरिरहेको पनि उहाँले जानकारी दिनुभएको छ। राजनैतिक दलहरू निर्वाचनबाट पछाडि नफर्कने पनि उहाँले विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका नेता एवं पूर्व कानून मन्त्री अग्नि खरेलले नेकपा एमाले निर्वाचनबाट नभाग्ने बताउनु भएको छ। नेपाल कानून समाजले आयोजना गरेको आगामी प्रतिनिधि सभाको निर्वाचन चुनौती र अवसर विषयक राजनैतिक दलहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान सरकार निर्वाचन गर्नेतिर नलागेको आरोप समेत लगाउनु भएको छ। निर्वाचनको मुख्य स्टेक होल्डर रहेका राजनैतिक दलका नेताहरूलाई नै नभेट्ने अभिव्यक्ति दिने प्रधानमन्त्रीले निर्वाचन गराउनेमा आफूहरूलाई विश्वास नलागेको उहाँको भनाइरहेको छ। उहाँले निर्वाचन गर्ने वातावरण बनाउने सरकारको काम भएको बताउनु भयो, तर सरकारको काम कारबाहीले निर्वाचनको वातावरण बनाउने भन्दा पनि बिगार्नेतिर बढी केन्द्रित भएको उहाँले आरोप समेत लगाउनु भएको छ। उहाँले राजनैतिक दलहरूको समेत समर्थनमा खिलराज रेग्मी नेतृत्वको सरकार बनेकाले उक्त सरकारले सजिलै निर्वाचन गर्न सफल भएको पनि स्मरण गर्नुभयो। जेनजी अभियन्ता भावना राउतले निर्वाचनले मात्रै मुलुकको गतिरोध अन्त्य गर्न सक्ने बताउनु भएको छ। नेपाल कानून समाजले मंगलबार काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। अभियन्ता राउतले संविधानको रक्षा गर्दै मुलुकलाई अगाडि बढाउनु पर्नेमा पनि आफू दृढ रहेको स्पष्ट पार्नुभयो। संविधानमा उल्लेख गरिएका संघीयता, धर्मनिरपेक्षता, लोकतन्त्र आफूले अनुसरण गरेर अगाडि बढ्ने उहाँको भनाइरहेको छ। अभियन्ता राउतले जेनजी पुस्ताले पनि मुलुकलाई निकास दिनका लागि राजनैतिक सोचबुझ देखाउनु पर्ने बेला आएको स्पष्ट पार्नु भएको छ। अभियन्ता राउतले आगामी निर्वाचनपछि बन्ने प्रतिनिधि सभाले संविधान संशोधनको मुद्दालाई पहिलो प्राथमिकतामा राख्ने गरी निर्वाचनको एजेन्डा बनाएर अगाडि बढ्नुपर्ने स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसका नेता राधेश्याम अधिकारीले प्रत्यक्ष कार्यकारी सरकार प्रमुखले देशका सबै समस्या समाधान गर्छ भन्नु मूर्खता मात्रै हुने तर्क गर्नुभएको छ। मंगलबार नेपाल कानून समाजद्वारा आयोजित प्रतिनिधि सभाको निर्वाचन चुनौती र अवसर विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अहिलेका नेताहरू पार्टीको अध्यक्षता छोड्न नसक्ने परिस्थितिबाट प्रत्यक्ष कार्यकारी प्रमुख पाए झन अवस्था के होला भन्दै उहाँले प्रश्न गर्नुभयो। दलित, मधेसी, सीमान्तकृत वर्गको आवाज प्रत्यक्ष निर्वाचित कार्यकारीले सम्बोधन गर्न सक्छ भन्नु मूर्खता मात्रै हुने उहाँले बताउनु भएको छ। समानुपातिक समावेशी संहिताको कुरा ठट्टाको विषय नभएको उहाँले जिकिर गर्नुभयो। 20 वर्ष अगाडिको सारङ्गी अहिले बजाउँदै छन् भन्नुभयो। तीनवटा मुख्य दलको नेताको त्यो पदमा पुगेपछि हेर्नुहोस् प्रवृत्ति। जुन राजनैतिक दलका नेताले आफ्नो पार्टीको पद त छाड्न सक्दैनन्, तिनले सत्ता पाए भने छोड्छन्, उहाँको प्रश्न थियो। दलित, मधेसी, सीमान्तकृत वर्गको आवाज प्रत्यक्ष निर्वाचित कार्यकारीले सम्बोधन गर्न सक्छ भन्ने मलाई लाग्दैन। जाति, जनजाति, भाषाहरूको प्रतिनिधित्व यो संविधानले बोकिरहेको छ। समानुपातिक समावेशी संहिताको कुरा जुन छ यो ठट्टाको विषय होइन, ख्याल ख्यालको विषय होइन, उहाँले भन्नुभयो। संविधानविद खिमलाल देवकोटाले तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नुको विकल्प नभएको बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता समेत रहनुभएका उहाँले निर्वाचन मार्फत अगाडि बढ्नुको विकल्प नभएको पनि बताउनु भएको छ। मंगलबार नेपाल कानुन समाजद्वारा काठमाडौँमा आयोजित प्रतिनिधि सभाको निर्वाचन चुनौती र अवसर विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै देवकोटाले वर्तमान सरकारले फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने गरी मुख्य जिम्मेवारी पाएकाले त्यसभन्दा दायाँ बायाँ सोचेर अगाडि बढ्न नमिल्ने तर्क गर्नु भएको छ। नेता देवकोटाले मुलुकलाई अगाडि बढाउन प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुने शासन व्यवस्था उपयुक्त हुने पनि जोड दिनुभयो। नेपाल वायुसेवा निगमको महाप्रबन्धक खुला प्रतिस्पर्धाबाट नियुक्ति गर्न भइरहेको ढिलाइबारे प्रधानमन्त्री सुशीला कार्कीले पर्यटन सचिव हरिप्रसाद मैनालीसँग स्पष्टीकरण सोध्नु भएको छ। पर्यटन मन्त्रालयको विभागीय जिम्मेवारी अहिले प्रधानमन्त्रीकै काँधमा छ। नेपाल वायुसेवा निगम महाप्रबन्धक खुला प्रतिस्पर्धाबाट नियुक्त गर्न प्रधानमन्त्रीले सचिव मैनालीको संयोजकत्वमा 14 कार्तिकका दिन छनौट समिति गठन गर्नुभएको थियो। समितिलाई एक महिनाभित्र खुला प्रतिस्पर्धाबाट योग्य उम्मेद्वार छनौट गरी सिफारिस गर्ने कार्यभार दिएको थियो। तर समितिको एउटा पनि बैठक अहिलेसम्म नबसेपछि प्रधानमन्त्रीले सचिव मैनालीसँग स्पष्टीकरण सोध्नु भएको छ। प्रधानमन्त्रीले अर्थ सचिव घनश्याम उपाध्याय समेतको उपस्थितिमा सचिव मैनालीसँग स्पष्टीकरण माग गर्नुभएको छ। जवाफमा सचिव मैनालीले कार्यविधि बनाएको दावी गर्नुभएको छ। यसबीच आफू विदेशमा रहेका कारण कामले अगाडि गति लिन नसकेको जवाफ समेत उहाँले पेश गर्नुभयो। उहाँ नेपाल पर्यटन बोर्डको प्रबन्धनात्मक कार्यक्रममा केही समय विदेशमा रहनु भएको थियो। यसबीचमा एउटा पनि बैठक नराखी कसरी कार्यविधि बनाउनु भयो भन्ने प्रश्न प्रधानमन्त्रीले गर्नुभएको थियो। प्रधानमन्त्री निकट स्रोतले भन्यो, प्रधानमन्त्रीले एकजनाका कारण सरकारको पुरै काम कारबाही प्रभावित हुन नहुने समेत बताउनु भएको छ। जवाफमा सचिव मैनालीले छिट्टै बैठक राखेर बाँकी प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। अहिले निगम नेतृत्वविहीन छ। जनकराज कालाखेतीलाई निमित्त महाप्रबन्धकको भूमिकामा काम गर्न दिएको छ। निवर्तमान कार्यकारी अध्यक्ष युवराज अधिकारीको 7 कार्तिकमा कार्यकाल सकिएको हो। गत भदौ 23 गतेको आन्दोलन र 24 गतेको प्रदर्शनमा भौतिक संरचनामा भएको व्यापक क्षतिको 23.5 अर्ब रुपियाँ बराबरको बीमा दाबी परेकोमा 3.75 अर्ब रुपियाँ बराबरको भुक्तानी भएको छ। कार्तिक 24 गतेसम्मको तथ्याङ्क अनुसार बीमा कम्पनीहरूमा 23 अर्ब 46 करोड 91 लाख रुपियाँ बराबरको दाबी परेको छ। त्यसमध्ये सोमबारसम्म 3 अर्ब 68 करोड 41 लाख रुपियाँ बराबरको मात्र भुक्तानी भएको बीमा प्राधिकरणको तथ्याङ्कमा रहेको छ। यो परेको कुल दाबीको करिब 15.69% मात्रै हो। गत सोमबारसम्म बीमा कम्पनीहरूमा 3246 वटा दाबी परेका छन्। सोमबारसम्मको दाबी भुक्तानी मध्ये सबैभन्दा बढी 2 अर्ब 92 करोड 86 लाख रुपियाँ सम्पत्ति बीमा घर सम्पत्ति अन्तर्गतको छ। यो बीमामा 693 वटा दाबीमा 19 अर्ब 6 लाख 9 हजारको माग दाबी परेको हो। सम्पत्ति बीमापछि धेरै भुक्तानी भएको मोटर बीमा हो, जसमा 68 करोड 61 लाख रुपियाँ बराबरको दाबी भुक्तानी भएको छ। ठेकेदार इन्जिनियरिङ बीमामा 6 करोड 22 लाख, पारवहन बीमामा 47 लाख र अन्य बीमामा 23 लाख रुपियाँ बराबरको भुक्तानी भएको छ। खास गरी ठूला क्षतिमा मूल्याङ्कनको काम र प्रक्रियागत काम नसकिएकाले परेको दाबी मध्ये कम मात्र बीमा भएको देखिएको बीमा कम्पनीहरूले बताएका छन्। अघिल्ला 3 कारोबारका दिन लगातार ओह्रालो लागेको शेयर बजार मंगलबार भने बढेको छ। अघिल्लो दिनको तुलनामा मंगलबार नेप्से परिसूचक 3.21 अङ्कले बढेको हो। सो वृद्धिपछि 2565 अङ्कमा नेप्से अडिएको छ। मंगलबार सुरुवाती कारोबारपछि करिब 1:30 बजेसम्म ओह्रालो लागेको नेप्से त्यसपछि सम्हालिएको हो। 142 कम्पनीको मूल्य बढ्दा 102 को घट्यो भने 10 को स्थिर रह्यो। कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 4 अर्ब 51 करोडको कारोबार भएकोमा मंगलबार 3 अर्ब 62 करोडको कारोबार भयो। समूहगत सूचीमा मिश्रित प्रतिक्रिया देखिएको छ। सबै समूहका सूचकको उतार चढाव 1% भन्दा कम रह्यो। बैंकिङ 0.07, हाइड्रोपावर 0.77, जीवन बीमा 0.57, उत्पादन तथा प्रशोधन 0.33, निर्जीवन बीमा 0.50 तथा व्यापार 0.69% बढेका छन्। आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमास साउनदेखि असोजसम्म नेपालले 138 मुलुकसँग अन्तर्राष्ट्रिय व्यापार गरेको तथ्याङ्कले देखाएको छ। यी मुलुकहरूबाट आयात 4 खर्ब 68 अर्ब रुपियाँ बराबरको भएको छ भने वस्तु निर्यात 72 अर्ब 78 करोड रुपियाँ बराबरको भएको छ। व्यापार तथा निर्यात प्रवर्धन केन्द्र TEPC का अनुसार निर्यातको 90.88% हिस्सा 4 मुलुकसँग मात्रै केन्द्रित देखिएको छ। यस अवधिमा नेपालबाट भारतमा मात्रै 59 अर्ब 13 करोड रुपियाँ बराबरको वस्तु निर्यात भएको छ, जुन कुल निर्यात व्यापारको 81.24% हो। दोस्रो स्थानमा अमेरिका छ। नेपालबाट अमेरिका 4 अर्ब 81 करोडको वस्तु निर्यात भएको छ, जुन कुल निर्यातको 6.61% मात्रै हुन आउँछ। तेस्रो स्थानमा जर्मनी छ। जर्मनीमा 1 अर्ब 38 करोड रुपियाँको वस्तु निर्यात भएको छ, जुन 1.67% को हिस्सा हो। चौथो स्थानमा रहेको बेलायतमा 93 करोडको वस्तु निर्यात भएको छ, जुन 1.27% को हिस्सा हो। यसरी चार मुलुकमा भएको निर्यातले कुल निर्यात व्यापारको 90% भन्दा बढी हिस्सा ओगट्ने गरेको केन्द्रको तथ्याङ्कले देखाएको छ। नेपालले धेरै वस्तु आयात गर्ने दुई मुलुक भारत र चीन हुन्। निर्यातमा भने चीन पहिलो 10 मुलुकमा समेत अटाएको छैन। यो अवधिमा चीनमा 19 करोडको मात्र वस्तु निर्यात भएको देखिएको छ। साउनसम्म नेपालबाट हुने निर्यात 89.64%ले बढेको छ। यो अवधिमा निर्यात भएका प्रमुख वस्तुहरूमा सोयाबिन तेल, यार्न, ऊनी गलैँचा, तयारी पोसाक, पाम तेल, सूर्यमुखी तेल, जुट तथा जुटका सामान, ऊनी फेल्टका उत्पादन, जुस, चिया, फलाम तथा फलामका उत्पादन, प्लाइवुड, अलैँची, पस्मिना, सल, पिना, चाउचाउ, जुत्ता, चप्पल, कत्था, सिमेन्ट, कपडा, कुकुर बिरालाका आहारा, जडीबुटी र नेपाली हाते कागजहरू प्रमुख छन्। यो अवधिमा फलाम र त्यसका उत्पादनको निर्यातमा 70.14%ले कमी आई 1 अर्ब 36 लाखमा सीमित भएको देखिन्छ। आगामी चैत्रमा शहीद स्मारक ए डिभिजन लिग फुटबल आयोजना गर्नका लागि तयारी गर्ने सहमति भएको छ। युवा तथा खेलकुद मन्त्रालयको आयोजनामा मंगलबार एन्फा पदाधिकारी, ए डिभिजन क्लब प्रतिनिधि र फुटबल खेलाडी सङ्घबीच भएको बैठकपछि शहीद स्मारक लिग यसै वर्ष सुरु गर्ने तयारी गर्ने सहमति भएको हो। बैठकमा बताए अनुसार मंगलबारको मितिबाट 120 दिनभित्र लिग सुरु गर्ने सहमति भएको छ। यसअघि एन्फा र ए डिभिजन क्लब बीच यस वर्ष राष्ट्रिय लिग गर्ने र ए डिभिजन लिग अर्को वर्ष गर्ने सहमति भएपछि खेलाडी सङ्घले आन्दोलन सुरु गरेको थियो। त्यसपछि खेलकुद मन्त्रालयले एन्फा पदाधिकारी, क्लब र खेलाडी सङ्घलाई बोलाएर छलफल र ए डिभिजन लिग नै गर्नका लागि सहजीकरण गरेको हो। हायत होटलले सम्पूर्ण कर्मचारीलाई कामबाट निष्कासन गरेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा होटलमा क्षति भएको थियो। होटलको मर्मत सम्भारको कार्य प्रारम्भ भइसकेको र सोका लागि आर्थिक स्रोत जुटाई खर्च व्यवस्थापन गर्नुपर्ने एवं यस अवधिमा सञ्चालनमा नरहेको होटलमा श्रमिकहरूलाई काममा लगाउन समेत होटललाई असमर्थ रहेको भन्दै सम्पूर्ण कर्मचारीहरूलाई कामबाट निकालिएको हो। मङ्सिर 22 गतेदेखि लागू हुने गरी श्रम ऐन 2074 बमोजिम सम्पूर्ण श्रमिक कटौती गरेको छ। मंगलबार राति सूचना जारी गर्दै हायत एजेन्सीका महाप्रबन्धक आशिष कुमारले होटलमा कार्यरत 133 जनालाई कटौती गर्ने निर्णय गरेको बताउनु भएको छ। श्रमिकको व्यवस्थापन सम्बन्धी विकल्पहरूको सम्बन्धमा प्रतिष्ठानमा क्रियाशील ट्रेड युनियनसँग छलफल समेत गर्दा कुनै निष्कर्षमा पुग्न नसकिएको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीमा भएको कार विस्फोटनको घटनालाई षड्यन्त्र भन्दै त्यसका निम्ति जिम्मेवार पक्षलाई नछाडिने चेतावनी दिएका छन्। भारतको राजधानीमा अवस्थित ऐतिहासिक लाल किल्ला नजिकै सोमबार साँझ भएको विस्फोटनमा कम्तीमा 8 जनाको ज्यान गएको छ। प्रहरीले सो घटनाबारे प्रति आतंकवादसँग सम्बन्धित कानून बमोजिम अनुसन्धान थालेको बताएको छ। उक्त घटनापछि भारतीय सुरक्षा व्यवस्था कडा पारिएको छ। गृहमन्त्री अमित शाहले सोमबार राति घटनास्थलको निरीक्षण गरेका थिए। अनुसन्धानकर्ताहरूले त्यहाँबाट विभिन्न नमुना सङ्कलन गरेर जाँचका निम्ति विधि विज्ञान प्रयोगशालामा पठाएका छन्, तर अहिलेसम्म केही प्रश्नहरू भने अनुत्तरित बनेका छन्। दिल्लीका प्रहरी आयुक्त सतीश गोल्चाले सोमबार साँझको घटनाबारे जानकारी दिँदै सञ्चार माध्यममा भने, यो विस्फोटनले वरपर रहेका गाडीहरूमा पनि क्षति पुग्यो। यसको सूचना पाउन साथ दिल्ली प्रहरी, एफएसएल, एनआईए र एनएसजीका टोलीहरू घटनास्थलमा पुगेर अवस्थाको निरीक्षण गरे। उक्त विस्फोटनबारे जाँच भइरहेको र चाँडै यसको आकलन गरेर यसका बारे बताइनेछ। तर कारमा विस्फोटन कसरी भयो भन्ने बारे स्पष्ट जानकारी अहिलेसम्म प्राप्त भएको छैन। यो विस्फोटन कसरी भयो? के कारमा पहिलेदेखि नै विस्फोटक पदार्थहरू वा बम राखिएको थियो? के कारको इन्धन राख्ने ट्याङ्की वा सीएनजी ट्याङ्कमा विस्फोटन भएर अरू गाडी त्यसको चपेटामा परेका हुन्? के कारमा सवार मानिसहरूलाई पहिला नै जानकारी थियो? यी विषयबारे अहिलेसम्म केही स्पष्ट भएका छैनन्। आक्रमण भएको सम्भावनाबारे प्रहरी प्रशासनले स्पष्ट रूपमा कुनै पनि टिप्पणी गरेको छैन, तर दिल्ली प्रहरी आयुक्तले यस घटनाको जाँच कैयौं निकायहरूले गरिरहेको दावी गरेका छन्। विधि विज्ञान प्रयोगशालाका अधिकारी मोहम्मद वाहिदले पत्रकारहरूलाई भने, घटनास्थलमा सङ्कलित नमुना प्रयोगशालामा पठाइँदैछ, त्यसपछि हामीलाई थप जानकारी मिल्नेछ। नमुना परीक्षण पश्चात मात्र हामी कुनै निष्कर्षमा पुग्न सक्छौँ। विस्फोटनबारे सञ्चार माध्यममा विभिन्न खालका चर्चाहरू हुँदै आएका छन्। केही प्रत्यक्षदर्शीहरूलाई उद्धृत गर्दै विस्फोटन सीएनजी ग्यासका कारण भएको दावी पनि गरिएको छ, तर प्रहरीले आधिकारिक रूपमा कुनै पनि टिप्पणी गरेको छैन। मंगलबार बिहान दिल्ली नोर्थका डीसीपी राजा बान्ठियाले सञ्चार माध्यमसँग भने, दिल्ली विस्फोटनमा युएपीए, एक्सप्लोसिभ एक्ट र भारतीय न्याय संहिताका धाराहरू अन्तर्गत उजुरी दर्ता गरिएको छ। फरेन्सिक विशेषज्ञ टोली तथा अन्य विशेषज्ञ टोलीहरू घटनास्थलमा पुगेर सबै प्रमाणहरू सङ्कलन गरेका छन्। घटनाबारे सोमबार साँझ जानकारी दिँदै गृहमन्त्री अमित शाहले भनेका थिए, सोमबार साँझ 7 बजे दिल्लीमा लालकिल्ला नजिकै सुभाष मार्ग ट्राफिक सिग्नलमा i20 Hyundai गाडीमा एक विस्फोटन भयो। विस्फोटनका कारण वरपरका केही गाडीहरू पनि क्षतिग्रस्त भए र केही मानिसहरू घाइते भएका समाचारहरू छन्। प्रारम्भिक सूचना अनुसार कोही मानिस हताहत पनि भएका छन्। मंगलबार दिउँसोसम्म उक्त कारबारे स्पष्ट जानकारी प्राप्त भएको छैन। कारको मालिक को थियो, कहाँ जाँदै थियो, कारमा कतिजना सवार थिए र विस्फोटनमा कारमा सवार कतिजनाको मृत्यु भयो भन्ने पनि यकिन केही खुलेको छैन। अनुसन्धानकर्ताहरू कार कहाँबाट आएको थियो भनेर पत्ता लगाउने कोसिस गर्दैछन्। विस्फोटन भएका ठाउँ वरपर उक्त कार पहिलेदेखि नै थियो कि थिएन भन्ने बारेमा पनि प्रशासनसँग स्पष्ट उत्तर छैन। बताइए अनुसार उक्त कार त्यहाँ पार्किङ थियो वा विस्फोटन हुनुभन्दा केही समय अगाडि मात्र बिस्तारै अगाडि बढ्न थालेको थियो। तर प्रहरी या बीबीसीले यी चर्चाको कुनै पुष्टि गरेको छैन। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भुटान पुगेर षड्यन्त्रकारीहरूलाई नछाडिने उद्घोष गरेका छन्। उक्त घटनाबारे सरकारले आधिकारिक धारणा वा निष्कर्ष सार्वजनिक भएको त छैन, तर मोदी र गृहमन्त्री अमित शाहका टिप्पणीले सरकारको दृष्टिकोणबारे केही संकेत भने गरेको छ। यससँगै उक्त विस्फोटन भएको स्थल जानी जानी छानिएको थियो कि भन्ने आशंका पनि उत्पन्न भएका छन्। यदि नियतवश विस्फोटन गराइएको हो भने कसप्रति लक्षित थियो? के सर्वसाधारण मानिसहरू निशानामा थिए? उक्त घटनाको जालो स्थानीय स्तरमा सीमित थियो कि भारतले अघिपछि आरोप लगाउँदै आए जसरी देश बाहिर पनि जोडिएको छ? यी प्रश्नहरू अनुत्तरित भएका छन्। बलिउड अभिनेता धर्मेन्द्र यतिबेला अस्पतालमा उपचार गराइरहेका छन्। मंगलबार बिहानदेखि उनको निधनको झुटो समाचार सामाजिक सञ्जाल र केही भारतीय सञ्चार माध्यममा फैलिए। त्यो अफवाहले धर्मेन्द्र परिवारलाई झनै दुखित तुल्याइरहेको छ। धर्मेन्द्र केही दिनदेखि नियमित चेकअपका लागि अस्पताल भर्ना भएका थिए। परिवारका अनुसार उनको उपचार जारी छ। धर्मेन्द्र पत्नी अभिनेत्री हेमा मालिनीले सामाजिक सञ्जालमा अफवाह फैलाउनेप्रति आपत्ति जनाएकी छन्। जिम्मेवार मिडिया संस्थाहरूले कसरी यस्ता आधारहीन समाचार फैलाउन सक्छन् भन्दै उनले आक्रोश पनि व्यक्त गरेकी छन्। उनले धर्मेन्द्रको स्वास्थ्यमा सुधार भइरहेको प्रतिक्रिया दिएकी छन्। उनले यस्तो अफवाह फैलाउनुलाई अत्यन्त अपमानजनक र असंवेदनशील भएको उल्लेख गरेकी छन्। उनले मिडिया र सामाजिक सञ्जाल प्रयोगकर्तालाई यो कठिन समयमा परिवारको गोपनीयताको सम्मान गर्न पनि आग्रह गरेकी छन्। भारतीय राजधानी दिल्लीमा कार विस्फोटनको घटनापछि पाकिस्तानको राजधानी इस्लामाबादमा बुधबार दिउँसो विस्फोटन भएको छ। इस्लामाबादको सेक्टर G11 क्षेत्रमा मंगलबार आत्मघाती विस्फोटन भएको हो। पाकिस्तानी मिडिया डनका अनुसार इस्लामाबादको जिल्ला र नेसस अदालत बाहिर विस्फोटन भएको हो। विस्फोटनमा 27 जना घाइते भएको डनले जनाएको छ। डन मिडियाका अनुसार आक्रमणकारी अदालत भवन बाहिर झन्डै 12 मिनट बसेका थिए। पहिले उनी भवनभित्र छिर्न खोजेका थिए, तर पछि प्रहरी भ्यानलाई लक्षित गरी आक्रमणको प्रयास गरे पनि असफल भएको स्थानीय प्रहरीको भनाइरहेको छ। सोमबार साँझ नयाँ दिल्लीको लाल किल्ला नजिकै कार विस्फोटन हुँदा कम्तीमा 8 जनाको मृत्यु भएको छ। नेपालको सीमावर्ती क्षेत्र भारतको बिहारमा दोस्रो चरणको मतदान चलिरहेको छ। दोस्रो चरण अन्तर्गत बिहारका 20 जिल्लाका 122 सिटका लागि मतदान भइरहेको हो। बिहार विधानसभाको दोस्रो चरणको मतदान अन्तर्गत मंगलबार अपराह्न 3 बजेसम्म 60.40% भोट खसेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बिहारका मुख्य निर्वाचन अधिकारीको कार्यालय अनुसार जारी विवरण अनुसार सबैभन्दा धेरै मतदान किशनगञ्जमा भएको छ। किशनगञ्जमा 66.10% भोट खसेका छन्। त्यस्तै सबैभन्दा कम नवादामा 53.17% मतदान भएको छ। 20 मध्ये 12 जिल्लामा अपराह्नसम्म 60% भन्दा धेरै मतदान दर्ज भएको बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिने भुटान भ्रमणमा निस्केका छन्। उनी भुटान पुगिसकेका छन्। त्यहाँ विश्व शान्ति प्रार्थना सम्मेलनमा उनले दिल्ली घटनाका दोषीलाई कडा सजाय दिने घोषणा गरे। सोमबार दिल्लीमा भएको कार विस्फोटनपछि आफू रातभर नसुतेको र त्यसको गहिरो अनुसन्धान भइरहेको बताउँदै प्रधानमन्त्री मोदीले दोषीलाई खोजेर कडा सजाय दिने बताएको ANIले जनाएको छ। आफ्नो 11 वर्षको कार्यकालमा प्रधानमन्त्री मोदी 4 पटक भुटान पुगिसकेका छन्। यसले पनि पुष्टि हुन्छ कि भारतले भुटानलाई कतिको महत्त्व दिएको छ। हिमाली क्षेत्र बढी भएको भुटान भौगोलिक रूपमा भारतका लागि निकै महत्त्वपूर्ण क्षेत्र हो। पछिल्लो समय त्यहाँ चीनको प्रभाव बढ्दै गएपछि भारतले त्यहाँ आफ्नो सक्रियता देखाउन थालेको छ। चीन र भारतको बीचमा रहेको भुटानले दुवै देशका लागि बफर जोनको काम गरिरहेको छ। भारतले सुरक्षाको दृष्टिकोणले पनि भुटानलाई निकै महत्त्व दिएको छ। सन् 2017मा चीनले भुटानको दोकलाममा सडक बनाउने प्रयास गरेको थियो, जसमा भारतले हस्तक्षेप गरेको थियो। त्यसले गर्दा दुवै देशबीच लामो समयसम्म विवाद चलेको थियो। अमेरिकाको सिनेटले एउटा महत्त्वपूर्ण बजेट विधेयक पारित गरेको छ, जसले इतिहासकै सबैभन्दा लामो सरकारी काम बन्द सटडाउनलाई केही दिनभित्र अन्त्य गर्न सक्नेछ। सोमबार अबेर राति भएको मतदानमा यो विधेयक 60-40 मतले पारित भएको छ। लगभग सबै रिपब्लिकनहरूले यसको पक्षमा मतदान गरे भने 8 जना डेमोक्राट सेनेटरहरूले पनि पार्टीको लाइनबाट अलग भई रिपब्लिकनलाई साथ दिए। यो सम्झौताले आगामी जनवरीको अन्त्यसम्मका लागि सरकारलाई आवश्यक बजेट उपलब्ध गराउनेछ। अब यो विधेयक राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गर्नु अघि प्रतिनिधि सभाबाट पारित हुनुपर्छ। राष्ट्रपति ट्रम्पले सोमबार यसमा हस्ताक्षर गर्न आफू तयार रहेको संकेत दिएका थिए। यो सम्झौता सप्ताहन्तमा टुङ्गिएको थियो जब ती 8 डेमोक्र्याटहरू रिपब्लिकनसँग मिलेर संघीय कर्मचारीहरूलाई काममा फर्काउन र अत्यावश्यक सेवाहरू पुनः सञ्चालन गर्नका लागि एउटा सहमतिमा पुगेका थिए। केवल एकजना रिपब्लिकन सेनेटर केन्टकीका र्यान्ड पल मात्र बहुमत डेमोक्र्याटहरूसँग मिलेर विधेयकको विपक्षमा उभिए। विधेयक पारित भएको घोषणा गर्दा सदनमा धेरैजसो सिटहरू खाली थिए, तर अन्त्यसम्म बसेका सेनेटरहरूले खुसी मनाएर ताली बजाए। विधेयकको मस्यौदा तयार गर्नमा मुख्य भूमिका खेलेकी रिपब्लिकन सेनेटर सुनास कोलिन्सले विधेयक पारित भएपछि भनिन्, हामी सरकारलाई फेरि खोल्नेछौँ। हामी सुनिश्चित गर्नेछौँ कि संघीय कर्मचारीहरूले अब आफूले कमाएको र पाउनुपर्ने क्षतिपूर्ति प्राप्त गर्नेछन्। यो सफलता 41 दिन सटडाउनपछि आएको हो, जसले हवाई यात्रामा समेत अवरोध पुर्याएको थियो। लाखौं संघीय कर्मचारीहरूलाई छुट्टीमा बस्न बाध्य पारिएको थियो। अब यो विधेयक रिपब्लिकन नियन्त्रित प्रतिनिधि सभामा जाँदैछ, जसका सदस्यहरू सेप्टेम्बरको मध्यदेखि वासिङटनबाट बाहिर थिए। सिनेटमा सम्झौता नजिक पुगेपछि सोमबार प्रतिनिधि सभाका सभामुख माइक जोन्सनले सदस्यहरूलाई वासिङटन फर्कन भनेका थिए। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा जाडोमा केरा खानु फाइदाजनक वा हानिकारक? जाडो मौसममा केरा खानु हुन्छ कि हुँदैन भन्नेमा प्राय विरोधाभास हुने गर्छ। कतिपयले जाडो मौसममा केरा खानु उचित हुन्छ भन्छन् भने कतिपयको भनाई जाडो मौसममा केरा खानु हुँदैन भन्ने छ। जाडो मौसममा खानेकुरा विशेष गरी फलफुलका बारेमा प्राय प्रश्न उठ्ने गरेको चिकित्सक बताउँछन्। केरा वर्षभरि सजिलै पाइने र पौष्टिकताले भरिपूर्ण मानिने फल हो, तर जाडोमा यसलाई खानेकुरामा केही मत भिन्नता छन्। केरा पोटासियम, म्याग्नेसियम र भिटामिन B6 को राम्रो स्रोत हो, जसले शरीरको मेटाबोलिजमलाई स्वस्थ राख्न मद्दत गर्छ। चिसो मौसममा जब शरीरलाई ऊर्जाको आवश्यकता बढ्छ, केरा ऊर्जाको राम्रो स्रोत साबित हुन सक्छ। साथै यसमा पाइने फाइबरले पाचन प्रणालीलाई बलियो बनाउँछ, जुन जाडोमा सामान्यतः सुस्त हुन सक्छ। चिकित्सा दृष्टिकोणले केरालाई चिसो फल मानिने र यसको अत्याधिक सेवनले कतिपयलाई घाँटी दुख्ने वा रुगाखोकी लाग्ने गरेको चिकित्सक बताउँछन्। यदि कसैलाई चिसोसँग सम्बन्धित एलर्जी छ भने उसले केरा खानु हुँदैन। साथै यदि तपाईँ शारीरिक रूपमा सक्रिय हुनुहुन्छ र चिसोमा पनि व्यायाम गर्नुहुन्छ भने केरा तपाईका लागि लाभदायक हुन सक्छ, किनकि यसले तत्काल ऊर्जा प्रदान गर्दछ। केरा खाने सही समय पनि महत्त्वपूर्ण छ। बिहान केरा खाँदा पाचनलाई मद्दत गर्छ, तर रातिको समयमा केरा खानु हुँदैन, किनकि यसले रुगा र खोकीको सम्भावना बढाउँछ। केरामा पोटासियमको मात्रा बढी हुने भएकाले उच्च रक्तचापको समस्या भएकाका लागि केरा लाभदायक हुने बताउँछन्। तर मधुमेहका बिरामीले केराको सेवन सीमित मात्रामा गर्नुपर्छ, किनभने यसमा चिनीको मात्रा बढी हुन्छ। जाडोमा केरा खाने वा नखाने निर्णय व्यक्तिको शारीरिक अवस्था र आवश्यकतामा निर्भर गर्छ। यसलाई सन्तुलित मात्रामा र सही समयमा खाएमा जाडोमा पनि स्वास्थ्यका लागि निकै फाइदाजनक हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।